दर्शकवृन्द, पृष्ठभूमिमा देखिएको यो दृश्य महिलाहरूको हो, जसले यो रानी पोखरीलाई नयाँ रूप दिनुभएको छ। भक्तपुरको भाजु पोखरीको निर्माण पश्चात पुनः रानी पोखरी निर्माणमा खटिरहनुभएका महिलाहरूले एउटा महिलाहरूमा पनि कुनै कमी छैन भन्ने उदाहरण प्रस्तुत गर्नुभएको छ। रत्न पार्क र जमलको पुलबाट रानी पोखरी नियाल्दा हातमा पन्जा र टाउकोमा फेटा गुथेका भक्तपुरे महिलाले रानी पोखरी पुनर्निर्माण गरेको देखिन्छ। उनीहरू बेलचाले खन्ने, कालो माटो मुछ्ने र चुना सुर्की मुछ्ने काममा खटिएका छन्। रानी पोखरी पुनर्निर्माणमा पुरुषभन्दा महिलाको सङ्ख्या बढी छ। परम्परागत शैलीबाट भक्तपुरको भाजु पोखरी निर्माण गरेकै कारण 49 जना महिला रानी पोखरी पुनर्निर्माणका लागि खटिएका हुन्। रानी पोखरी निर्माणको रोचक पक्ष दुई चार जना मात्रै पुरुष हुनु हो।
वाल लाउने काम मात्र पुरुष दाजुभाइहरूले गर्नुहुन्छ भने अरू जति पनि काम गर्नुपर्ने छ, भारी बोक्नेदेखि लिएर मसला बनाउनेदेखि लिएर के कति चाहिँ यो खन्नेदेखि लिएर सबै चाहिँ महिलाहरूले नै गरिराख्नु भएको अहिले देखिनु नै भएको छ। यो देखाउँछ कि महिला पनि कम छैन भन्ने देखाइ राख्नु भएको छ।
रानी पोखरी निर्माण गर्न पाउँदा भक्तपुरका महिलाहरू पनि उत्तिकै खुसी छन्। एकातिर सिपको प्रयोग भएको र अर्कोतिर जीविकोपार्जनमा टेवा मिलेको उनीहरूको तर्क छ।
हामीले भाजु पोखरीमा काम गरिरहेको लगातै अनि त्यहाँको अनुभव भएर यहाँको काठमाडौँ नगरपालिकाले हामीलाई अनुरोध गर्नुभयो होइन, अनि त्यही अनुरोधको उसमा हामी आएको हो।
रानी पोखरी बनाउनलाई आएँ। अनि अब काठमाडौँको महिलाहरू धेरै सोखिन हुनुहुन्छ, अनि त्यही भएर अब हामी त काम गरेर खानुपर्छ, काम गरेर अब दुई चार पैसा हुन्छ भनेर हामी आएका हौँ।
रानी पोखरीमा पुरुषहरूले वाल लगाउने काम गर्छन् भने महिलाहरूले भारी बोक्ने, खन्ने, माटो र मसला मुछ्ने काम गर्छन्।
हामीले त्यहाँ भक्तपुरमा भाजु पोखरीमा पुरा गर्यो। अब पुरा भन्नाले पुरै त भएको छैन, त्यहाँ मन्दिर बनाउन बाँकी छ। अनि त्यो पोखरीमा पानी जमाउने चाहिँ पुरा भयो। अब पुरा भएपछि अनि यहाँबाट प्रस्ताव आएको, अनि हामीलाई यहाँबाट प्रस्ताव आएपछि हामी पनि फेरि आएको।
पुरुषको तुलनामा महिलाहरू कामप्रति बढी जिम्मेवार हुने र छिटो काम गर्ने भएकोले पनि रानी पोखरी निर्माणमा महिलाहरूलाई काम दिएको उपभोक्ता समितिको तर्क छ।
अहिलेसम्मको यो माटो कुट्ने भयो, माटो मुछ्ने भयो, यहाँको यो मैदान सफा गर्ने भयो, त्यसमा चाहिँ नि उहाँहरू एउटा महिलाको स्वभावैले पनि नचाहिने कुरामा नअल्मलिने, त्यो हिसाबले चाहिँ नि राम्रै भन्नु पर्ला।
यसअघि काठमाडौँ महानगरपालिकाले नयाँ शैलीबाट रानी पोखरीको निर्माण थालेपछि विवादमा तानिएको थियो। सुरुमा सिंहदरबारले भाजु पोखरी निर्माणमा खासै विश्वास नगरे पनि त्यही शैलीको पोखरी रानी पोखरी भित्रै बनाएपछि काम अघि बढेको हो। अहिले पोखरी सम्याउने, वाल लगाउने काम धमाधम भइरहेको छ। पोखरीमा पानी अड्याउन भक्तपुरका महिलाले बुढापाकासँगको सोधखोज, अनुभव र सिपबाट सिकेका हुन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।